नमस्ते, मेरो नाम चाहिँ सौराज राई हो। म चाहिँ यस बेलबारी नगरपालिका सिटी सफारी व्यवसायी तथा चालक समूहको नगर सचिव, साथै हाम्रो यो उपसमिति पनि छ। समिति चाहिँ हाम्रो वाडा धेरै भएकोले गर्दाखेरि उपसमिति पनि बनाएको छु र उपसमितिको चाहिँ म उपाध्यक्ष।
नमस्कार, म सन्तोष तामाङ, बेलबारी सिटी सफारी व्यवसाय चालक समूहको अध्यक्ष र साथै नगर कमिटीको पनि अध्यक्ष। र यहाँ सम्पूर्ण आउनुभएको मेरा सिटी सफारी चालक साथीभाइ, दिदीबहिनी हैन, दाजुभाइ, मान्य गुन्यज्यूहरू र सम्पूर्णलाई एकमुष्ट नमस्कार। आजसम्म हामीले गरेको 2000 हामीले के गर्यौँ, हाम्रो कमी कमजोरी यसमा केही पनि छैन जस्तो लाग्छ क्या। किनभने हामीले जुन कुरो नगर पहिले हामी प्रदेश यातायातमा हामीले कर तिरिराखेको खण्डमा र साथसाथै हामीलाई 81 नगरबाट कस्तो लेटर आयो भनेपछि सुरुमा पत्र आयो, प्रत्येक नगरपालिकाभरि नै नगर प्रहरी खटाइयो। नगर प्रहरी खटाएको खण्डमा हामीले ठिक छ त, त्यसमा हामीलाई कुनै गुनासो छैन, हाम्रो नगरलाई हुन्छ कि भन्ने कुरो हामीले पनि त्यसमा यो कुनै गुनासो लिउन र हाम्रो नगरलाई फाइदा हुन्छ भनेपछि यातायातलाई किन कर बुझाउने, नगरलाई नै बुझाउने, हामी त्यो तर्खरमा हामी लाग्यौँ। तर नगर खटाएको बखतमा हामीले अहिले फेरि हाल कस्तो आयो, सुरुमा हामीलाई कस्तो उपायले यातायातबाट ल्याउनुको लागि के गर्यो भने सुरुमा तिमीहरूले पत्र पाउनुभयो, काट्यो, प्रत्येक स्ट्यान्डमा गयो, प्रत्येक यसमा वार्ड वार्डमा गयो, लक्ष्मीमार्ग, बाहुने, डाँगीहाट, सोमबारे, कसेनी सबैतिर पुग्यो, नगर प्रहरी खटाइयो। खटाएको खण्डमा साथै के गर्यो, सुरुमा तपाईँहरूलाई पत्र काट्यो। हामीलाई पत्र काटिसकेपछि पहिलोचोटि पत्र काट्यो, दोस्रोचोटि 300 रुपियाँ फाइन नगरमा नल्याएको खण्डमा, दोस्रोचोटि 500, तेस्रोचोटि 1000, चौथोचोटि 1500। यदि 1500 तिरिसकेको बखतमा कुनै पनि तपाईँले नगरमा नल्याएको खण्डमा चाहिँ गाडी नै स्विच गरिदिन्छु भन्ने त्यहाँ उल्लेखन गर्नुभएको छ क्या। त्यहाँ भक्कै त छ क्या, हामीसँग चिट पनि उहाँहरूले काटेको चिट पनि छ र हामीले त्यो पनि हामीले ठिक छ त नगरको लागि हामीले उहाँहरूले हाम्रै लागि गर्नुभएको हो, हामीलाई यातायातमा भन्दा पनि किन जाने टाढो भनेर ठिकै छ त, हामीले यसकै लागि हामी यहाँ खट्यौँ र गऱ्यौँ पनि र सबै साथीभाइसँग हामी एकमुष्ट भएर सल्लाह पनि गऱ्यौँ। तर आज गएर 2079 र 80मा हामीलाई दर्ता गराइयो, तर अहिले गएर फेरि यातायात कहिले भन्छ यातायात जा, हामीले नगर प्रमुखलाई ज्ञापन पत्र पनि बुझाएको छौँ, नगर प्रमुखबाट पनि कुनै पनि हामीलाई सुनवाई नआएको खण्डमा चाहिँ अहिलेसम्म हामीले आयो फेरि अब 81को त तिर्नु पर्यो कर, त 81को कर तिर्ने बेलामा चाहिँ अहिलेसम्म कर कसैको पनि लिएको पनि छैन। हामीले चाहिँ कहाँ गएर तिर्ने त, त्यो हामीलाई त चाहियो नि त। अब कसैले भन्छ वा यातायात जा, अब त्यो बाहिर हल्लामा हामी कुद्दैनौँ, किनभने हामीले बक्कै त बेलबारी नगरपालिका भनेर हाम्रो सङ्घ पनि दर्ता गरेको छौँ क्या नगरपालिकामा। भनेपछि अहिले हाम्रोसँग कर पनि लिएको छैन, कुनै पनि गर्नुभएको छैन क्या। तर हामीलाई यति दुःख लाग्दो हो कि नगरपालिकाले हामीलाई कुनै न कुनै त सुनवाई दिनु पर्यो नि, किनभने हाम्रो इच्छाले आएको भए ठिक छ त हामी जान्थ्यौँ क्या, तर नगरबाटै नै चाहिँ यो बाध्यता बनाएर हामी नगरमा आएको हो क्या। त्यो खण्डमा चाहिँ हामीलाई एकदम दुःख लागेको छ। अब के गर्नुहुन्छ नगर प्रमुखले होइन, अब प्रदेश सरकारले के गर्नुहुन्छ होइन, अहिले हामीलाई कुनै पनि सुनवाई नआएको खण्डमा यति होइन भने त्यस्तै हालको अब हाम्रै नगर प्रमुखकै शासनमा चल्ने भने त हामीले भोलि कर नतिर्दा पनि भइहाल्यो नि, सिधै कुरो हो क्या। किन भने अब उहाँहरूको कर आफ्नै जबरजस्ती नगरपालिका ल्याउने, अहिले फेरि उहाँकै जबरजस्तीले हामीलाई फेरि यातायात खेदाउने, यो त हामीले त यो कानुन त बुझ्नै सक्यौँ क्या, कुन आधारको कानुन हो क्या। हामीले यो नबुझेको खण्डमा चाहिँ हामीलाई प्रष्ट पारले यो हामीलाई हाम्रो सरकार, प्रदेश सरकार प्रमुख, नगर प्रमुख ज्यूले चाहिँ प्रष्ट जनाइदिनु पर्यो क्या हामीलाई क्या।
नगरपालिकाले चाहिँ के अहिले तपाईँहरूलाई किटान गरेर यातायात कार्यालय जा भनेर
छैन छैन छैन, कुनै पनि हामीलाई।
अनि जस्तो कि यातायात कार्यालय खेदाउने भन्नुभयो नि त, अनि त्यसपछि तपाईँहरूले विज्ञप्ति बुझाउँदाखेरि चाहिँ त्यहाँदेखि के प्रतिक्रिया आयो?
हजुर।
यस्तो छ, नगरपालिकाबाट त मेयर साहबले चाहिँ के भन्नुभएको छ भने हामीलाई तपाईँहरूले हामीलाई ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरू एकपल्ट प्रदेश सरकारसँग भेट्नुहोला अनि प्रदेश सरकारले जे भन्नुहुन्छ त्यही अनुसारले हामीले यहाँ निर्णय गर्ने हो भनेर भन्नुहुन्छ। र हामीले सरर हेर्दाखेरि अन्तरपालिका जस्तै धरान, दमक, यहाँनिर चाहिँ उहाँहरू जस्तै स्थानीय सरकार हो नि त, जनताले चुनेर पठाउनु भएको स्थानीय सरकार हो। उहाँहरूले चाहिँ धरानले चाहिँ सर जति छन् सफारीहरू सबैको त्यहाँनिर अहिले लिइरहनु भएको छ। दमकले पनि अहिले धमाधम सबै जति पनि भएको दमक नगरपालिकाभरि भएको सफारीलाई सबैलाई त्यहाँनिर समावेश गरेर नगरपालिकामा छिराइसक्नु भएको छ। हाम्रो बेलबारीमा चाहिँ किन भएन त? हामी के अब हामी प्रदेश सरकारलाई पनि भेट्न जाने हो त? हाम्रो यो पनि उहाँलाई क्वेसन हो, किनकि हाम्रो त्यति धेरै हैसियत भएको भए हामी किन नगरपालिका धाउँथ्यौँ र हैसियत भएको भए हामी के अरे हामीले ऋण लिएर ब्याङ्कबाट ऋण लिएर हामीले सिटी सफारी किनेर हामीले किन चलाउनु पर्थ्यो त? हामीसँग त्यो हैसियत नभएको कारणले गर्दा हामीलाई निकास नगरपालिकाले उहाँहरूले पहल गरेर प्रदेश सरकारसँग पहल गरेर चाहिँ उहाँहरूले हामीलाई निचोड दिएर चाहिँ हाम्रो जति पनि गाडीहरू छन् सबै गाडीहरूलाई दर्ता गराएर राजस्व लिइदिनुहुन्छ भन्ने हाम्रो विशेष उहाँलाई अनुरोध। र भोलिको खण्डमा यो चिज पनि भएन भने हामी आन्दोलन जारी गर्नको लागि हामी सबैजना एकजुट भइसकेका छौँ। आज हामी लगभग लगभग 150देखि 200 जना यहाँ जनमत छौँ। हामीसँग बेलबारी नगरपालिका 11वटा वडामा हामीसँग लगभग 1400वटा सफारी छ। हामी 1400वटा सफारी आन्दोलन गर्नको लागि हामी तत्पर र तयार रहने पनि उहाँलाई हामीले यसै मिडियातर्फबाट उहाँलाई अनुरोध गर्छौँ। त्यो हाम्रो पहिलादेखि आन्दोलन थिएन, हामीले चाहिँ उहाँलाई चाहिँ शान्तिपूर्वक रूपमा गएर हामीले एउटा उहाँलाई चाहिँ ज्ञापन पत्र बुझाइरहेका थियौँ। हाम्रो समस्याको समाधान हुन्छ कि भनेर मेयर साहबलाई गएर बार बार गएर हामीले ज्ञापन पत्र बुझाइरहेको छौँ। त्यस चिजमा कुनै पनि जवाफ नआएको कारणले गर्दा आज हामीलाई बाध्यता भयो कि हामी मिडियातर्फ जानुपर्छ। अब हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ, भएन भने हामी आन्दोलन गरेर नगरपालिका घेर्नुपर्छ, कसरी हुन्छ हामीलाई निकास पाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य बनाएर आज हामी पत्रकार सम्मेलन गर्न आएको हौँ। यसै सन्दर्भमा कुरा जोड्दाखेरि जस्तै अहिले हाम्रो बेलबारी नगरपालिकामा एउटा खुसीको कुरा छ, नगर हस्पिटल आयो। विशेष गरी हामी 4 नम्बरवासीलाई त एकदमै ठुलो उमङ्ग र खुसी छ। हुँदाहुँदै पनि हामी 11वटा वडाकै हो। अर्को कुरो के छ भने वडा हाम्रो नगरपालिकामा नगर हस्पिटल त आयो, आएर खुसी मात्र भएन। हामी भनेको आज 1 रुपियाँ कमाएर त्यही 1 रुपियाँ पैसा बचाएर बेलुका हामी त्यही 1 रुपियाँ खर्च गर्नेमा हामी पर्छौँ, हामी निम्न वर्गमा पर्छौँ सफारी चालकहरू। र हामीलाई चाहिँ के छ भने हामी प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ हामी के भन्छौँ भने तपाईँहरूले यी बाटोहरूलाई हेरेर जति पनि छन् नगरसम्म जाने बाटोहरूलाई पूर्ण रूपमा फेरि यसलाई के गरेर हुन्छ कसो गरेर हुन्छ राम्रो तरिकाले बनाइदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। र जति पनि हाइवे टचबाट हाम्रो नगर हस्पिटल जस्तै तल 9 नम्बरबाट आउने बाटोहरू एकदमै खराब भएकोले गर्दा हामी त बिहानदेखि बेलुकासम्म यही बाटो हिँडिरहँदा एकदमै हामीलाई दुःख परेको हुनाले गर्दाखेरि हामीले हाम्रो यहाँको नगरपालिकाका मेयर साहब अनि प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामी यसै मिडियातर्फबाट उहाँहरूलाई आह्वान र अनुरोध गर्छौँ, यहाँनिर यो बाटो बनाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। हाम्रो माग भनेको अघि पनि मैले भनिसकेँ, हाम्रो माग भनेको स्थानीय सरकारले हाम्रो यो मागलाई सुनेर र 11वटै वडाका वडा अध्यक्षज्यूहरूले पनि यो चिजलाई आज मिडियाको तर्फबाट हामीले भनिरहेको छौँ, यसलाई हेरेर उहाँहरूले पनि कसरी हुन्छ पहल गरेर यसको निकास गरिदिनु हुन पनि हामीले यसै मिडियातर्फबाट उहाँहरूलाई अनुरोध गर्दछौँ।
हस्, धन्यवाद। नमस्कार, म कमल प्रसाद आचार्य, बेलबारी 11 लक्ष्मी मार्ग। अब पहिले हामी नगरमा के अरे यातायातमा थियौँ। यातायातमा हुँदाहुँदै हामीलाई यातायातबाट हामीलाई यहाँ ल्याउन बाध्य बनाएको छ। हामी यातायातमा हाम्रो दर्ता भइसकेका सिटी सफारी हुन् सबै यातायातमा हामीले चाहिँ दर्ता गरेका थियौँ पहिले। अहिले आएर हामीलाई चाहिँ नगरमा नगर प्रहरी खटाएर नगरमा ल्याइएको छ र हामीलाई यहाँ र उहाँ यता र उता हामीलाई किन घुमाइन्छ? हामीलाई अब चाहिँ सरकारको नीति नियम के छ, गरिब गुरुबालाई हेर्ने, दुखी वर्गलाई हेर्ने भन्ने उहाँहरूको धारणा पहिले थियो। आज कहाँ जानुभयो उहाँहरू? बिर्सिएर जानुभयो कि सम्झनामै हुनुहुन्छ कि हाम्रो? हामी त दुखी हौँ नि त। हामीसँग थियो भने हामी यो सिटी सफारी लिएर 10-20 रुपियाँ उठाएर हामी हिँड्दैन थियौँ होला। कर्जा लिएर ब्याङ्कबाट ब्याङ्कको लोन लिएर गाडी निकालेका छौँ हामीले। हामीलाई लोन तिर्न बाध्य छ, छोराछोरी पाल्न हामीलाई गाह्रो छ, बालबच्चा पढाउन महँगाइ छ जताततै। अहिले अब तेलको भाउ सोधौँ, चामलको भाउ सोधौँ, कहाँ पुग्छ? हाम्रो सिटी सफारीको भाउ भनेको 30 रुपियाँ 20 रुपियाँ दिँदै उहाँहरू चाहिँ आतिनु हुन्छ। अब त्यस्तो अवस्था छ। हामी कसरी चाहिँ हाम्रो यो हामी चाहिँ कसरी चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो।
जस्तै अहिले भाडा दरको कुरा आयो, भाडा दरको विषयमा हामीलाई हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षज्यूले पनि बोलाएर भाडाको विषयमा थोरै छलफल गरेको थियौँ हामीले। त्यहाँनिर अलिकति भाडा धेरै लियो भन्ने कुरो चाहिँ आएको खण्डमा हामी अध्यक्षज्यू र म गएका थियौँ। त्यसलाई चाहिँ हामीले फेरि सर र उहाँसँग बसेर छलफल गर्दाखेरि भाडा अलिकति बढी भयो अरे के हो भन्ने कुरा हुँदाखेरि हामीले उहाँलाई हाम्रो भाडा यो थियो, यो भाडा यस्तो छ, यस्तो छ, यो तरिकाले चाहिँ यस्तो भएको हो भन्दाखेरि उहाँलाई पनि हामीले कन्भिन्स गराएर ठिकै छ त भन्ने कुरामा पुगेका थियौँ र अहिलेसम्म पुगेको पनि छु। र नगर को जुन हाम्रो पिता हुनुहुन्छ नगरपालिकाका मेयर साहब, उहाँसँग पनि भाडाको विषयमा कुरा भएको छ। उहाँहरूले हामीलाई भाडाको दरमा कुरा गर्नुहुन्छ भने हामी अहिले पनि उहाँहरूलाई हाम्रो अहिले चलिरहेको भाडाको दरहरू उहाँहरूलाई लिस्ट दिनुको लागि हामी तयारी छौँ। उहाँहरूले माग्नुहुन्छ, हामी तयारी छौँ। तर भाडा तोकिदिँदाखेरि हाइवेको पिचको तोकिदिनुहुन्छ कि ग्राभेलको तोकिदिनुहुन्छ, त्यसमा पनि उहाँको नजर चाहिँ हुनुपर्छ। पिचमा हिँड्दाखेरि कति तोकिदिने, ग्राभेलमा जाँदाखेरि कति तोकिदिने भन्ने कुरा उहाँहरूले पनि नजर राखेर त्यो चिज चाहिँ हामीलाई भनिदिनु भयो भने हामी त्यसको लागि खुसी साथले हामी त्यसको लागि सबैजना यहाँ जतिजना हामी साथीभाइ उपस्थिति छौँ, हामी उहाँहरूले तोकिदिनु भएको बमोजिम नै हामी चल्नेछौँ। साथै हामी अहिले सफारी त त्यतिकै मार्कामा छ, तर पनि हामीले नगर हस्पिटलमा आउनुहुन्छ, कतिजना आउनुहुन्छ, मसँग भाडा यति लाग्दो रहेछ, मसँग थोरै मात्र पैसा छ भन्छ। हामी मानवताको हिसाबले पनि, हामी मानवता हेरेर पनि हामीले उहाँलाई त्यहाँसम्म पुर्याइदिने हामीले अहिले पहल गरिरहेको छौँ। हामीले उहाँलाई त्यहाँसम्म पुर्याइदिने पहल गरिरहेका छौँ। कसरी हुन्छ, उहाँसँग थोरै छ भने पुर्याइदिने, उहाँलाई सहुलियत दिने। किन भन्दाखेरि हाम्रो नगरपालिकाभित्र त्यहीमाथि हाम्रो 4 नम्बरमा चाहिँ नगर हस्पिटल आइसकेको छ, हामीले यो पनि सुविधा दिनुपर्छ भनेर हामी सम्पूर्ण यहाँ भएका साथीहरू र हामी नगर कमिटी साथै सङ्घले नै हामीले चाहिँ यसलाई चाहिँ यो चिज पनि गर्नुपर्छ है भनेर यो चिज पनि हामीले गरिरहेका छौँ। र हाम्रो प्रतिबद्धता यो छ, हामी सधैँभरि यही काम गर्ने नै छौँ।
हामीहरूलाई घाटा भयो। हामीहरूलाई किनभने पहिला नगरमा ल्याउने कुरा भयो, यही पहलमा फेरि हामी उहाँ जानु पर्यो, अब जाने फेरि अब लाइसेन्स बनाऊ, अब लाइसेन्सलाई किनभने कति कति पाइलट इन्जिनियर गर्ने नै प्लेन दुर्घटना भएका छन्। लाइसेन्स सफारी साधन लाइसेन्सै चाहिँदैन साँच्चै भने रिक्सालाई 100मा 5% 7% न्यूनतम 7% होइन 3% मात्रै यता दुर्घटना भएका छन् सफारीबाट।
मेरो नाम रामकृष्ण अधिकारी, सुन्नुहोस् है, मेरो नाम रामकृष्ण अधिकारी हो। अहिले हाल बेलबारी 1मा बस्छु। हामीहरूले सफारी चालकहरूले सफारी किनौँ, ठिक छ, हामी लाइसेन्स बनाउनु पर्छ, राज्यको कुरो अनुसार हामीले लाइसेन्स बनाउँछौँ, त्यो पनि ठिक कुरो हो। तर नगरपालिकाले, स्थानीय सरकारले मेरो जनताहरू हुन् भनेर उसले पहिले कभर गर्ने बेला डन्ठी लगाएर, गोर्खेलौरी लगाएर नगरपालिकामा हामीहरूलाई हाजिर गरायो। हामी त्यहाँ हाजिर हुन बाध्य भएर गयौँ। ठिक छ, हाम्रो स्थानीय सरकारले हामीलाई लियो, हामीहरूलाई सुविधा पनि हुन्छ, हामीहरूलाई केही अरू नगरले गर्छ, हामी खुसी पनि भयौँ, आयौँ। अब त्यहाँ कति कर तिरेर लिएर आयौँ, डबल डबल कर तिरेर यहाँ लिएर आयौँ। हामीसँग पैसा भएर होइन, ऋण काटेर त्यहाँ जम्मा गरेर लिएर आयौँ। तर अहिले गएर हामीहरूलाई साबुनको डल्लाभन्दा तल्लो स्तरको बाख्रा, बोका बाख्रा जस्तो बनाएर फेरि यहाँ त्यहाँ पठाउनु, फिर्ता पठाउने योजना गर्दैछ यो सरकारले। यो अहिलेको सरकारले नै भन्नुपर्छ, हामीहरूले भन्नुपर्दा, किनभने हामीहरू जनता भनेका भेडा बाख्रा हुन्, भेडा बाख्राको रूपमा प्रयोग गरेर हामीहरूलाई फेरि फिर्ता लान खोज्दैछ। यो कुरो चाहिँ भएको छ। वास्तविक कुरो लाइसेन्स बनाउनु परेको कुरो बनाउनु पर्छ। अब अर्को कुरो आयो, हामी के अरे इलाममा जान्छौँ, हामी के सुनसरीको चाहिँ पल्लो छेउमा जान्छौँ, झुम्का पुग्छौँ? पुग्दैनौँ हामी। हाम्रो एरिया भनेको ज्यादा भनेको इटरी।
पहिले लागत
हामीहरूलाई के चाहियो त अरे भन्ने सरकारले भने पैसा लुट्ने मेसो। हामी त पैसाका भाँडा भयौँ। हामीहरूलाई रुट पर्मिट चाहियो। हामीलाई के को लागि रुट पर्मिट चाहियो? के को लागि जाँच पास चाहियो? हामी के जाँच पासलाई सब रिक्सालाई जाँच पास चाहिन्छ?
भनेपछि तपाईँहरूले रुट पर्मिट नभएको राम्रो।
हामीलाई रुट पर्मिट के का लागि चाहियो? हामी कहाँ जान्छौँ? नगरपालिकाभन्दा साँच्चै पनि बाहिर जाँदैनौँ हामी, छिमेकी नगरपालिकामा जान्छौँ।
अब अहिले तपाईँले रुट पर्मिट तिरिरहनु भएको छ पालिकामा?
हजुर,
अहिले पालिकामा रुट पर्मिट तिरिरहनु भएको छ?
रुट पर्मिट छैन हामीसँग, अहिलेसम्म छैन। यातायातले रुट पर्मिट लिन्छ अरे।
भनेपछि यातायातले रुट पर्मिट नलिए
हामी बस हो, हामी के गरे एकचोटि एक टिपमा के अरे 15,000 उठाउँछौँ, हामी एक टिपमा 50 रुपियाँ उठाउँछौँ।
होइन, तपाईँहरूको माग चाहिँ के? जस्तो कि
माग यही सुन्नु भन्दैछु त, हामी एक टिपमा 50 रुपियाँ उठाउँछौँ। जसले चाहिँ स्वास्नीलाई फरिया किनिदिने शक्ति छैन उसले चाहिँ रोड पर्मिटको 12,000 सबै मिलाएर एउटा सवारीले
तपाईँहरूको माग चाहिँ अन्य पालिका पनि जानु पाउनु पर्ने भन्ने हो।
अब सुन्नु न 12,000 रुपियाँ तिर्नुपर्छ। अब यो गरिबले त्यहाँको कर तिर्न सक्दैन। यो सरकारले हामीहरूलाई पैसा कमाउने भाँडा नबनाओस्, स्थानीय सरकारको जिम्मा लगाइदियोस्। हामी स्थानीय सरकार जति लागे कर तिर्छौँ र हामी यही ठाउँमा चलाउन चाहन्छौँ।
भनेपछि तपाईँहरूको माग अन्य पालिका पनि जान पाउनु पर्ने, रुट पर्मिट नहोस् भन्ने तपाईँहरूको त्यो माग पनि रहेको
हामी कहाँ चाहिँ जानु?
रहेको छ, रहेको छ।
लेटाङको सिमानासम्म जान्छौँ।
सीमाना।
अनि कहाँ जान्छौँ भन्दाखेरि अब यहाँबाट विराटनगरको सिमानामा झुक्किएर कहीँ केही पऱ्यो भने बुढी बिमारी भयो भने लिएर जानु सक्दैन, कोही बिमारी भयो भने हामीलाई लिएर जाँदैन, सफारीले पुर्याउँछ, मरेपछि पुर्याउँछ। हामी जाने त कहाँ त भन्दाखेरि कसैको त्यो के अरे नहरसम्म, हामी जाने कहाँ त भन्दा लेटाङको त्यो सिमानासम्म। हामीलाई रुट पर्मिट, जङ्गलको रुट पर्मिट चाहियो।
होइन, पालिकाले रुट पर्मिट लिन्छु भनेको कि यातायातले?
यातायातले लिन्छु, यातायातले
भनेपछि यो माग चाहिँ फेरि यातायातको लागि हो, रुट पर्मिट चाहिँ नलियोस् भन्ने।
त्यो पनि लिनु हामीलाई जरुरी छैन। हामी कहाँ चाहिँ कुद्छौँ, एकचोटिमा 50,000 उठाउँछौँ।
तपाईँको मैले कुरै बुझिनँ, तपाईँहरू पालिका बाहिर जानु हुँदैछ, रुट पर्मिट लिँदैछ भनेर
हो, पालिकाले काट्नुपर्छ। यदि हामी कहीँ जाँदैछौँ भने पालिकाले रुट पर्मिट काट्नुपर्छ। हामी नगरपालिका छोडेर बाहिर जान चाहँदैनौँ, हामी गरिब हौँ।
अहिले त रुट पर्मिट छैन नि त।
छैन
भनेपछि रुट पर्मिट अहिले छैन, तर अन्य पालिका जानु चाहन्छौँ, त्यसको लागि रुट पर्मिट नहोस् भन्ने चाहना हो तपाईँको।
त्यही हो, चाहना त्यही हो।
हो, हामी टाढा जाँदैनौँ नि त।
अनि हामीलाई अन्य जानु हाम्रो अनिवार्य छ नि हाम्रो।
पर्मिट नलियोस् है।
म सिटी सवारी चालक हुँ। हाम्रो मेन समस्या भनेको चाहिँ के भनेदेखि हामी सबैजना सिटी सवारी सङ्घलाई हामीलाई उहाँ यातायातबाट चाहिँ के गर्यो भन्नुहुन्छ भनेदेखि यसले जुन नगरले अब नगरपालिका गराउने भनेर चाहिँ हामी सबै यातायातबाट नगरपालिका गरायो। हामीले सिटी सवारी किनेको 6 महिनामा डबल कर तिरेर यहाँ आयौँ। सुरुमा हेर्नुहोस् है, यहाँ आयौँ। अनि यहाँ आइसकेपछि त्यसको फेरि 6 महिनामा चाहिँ नियम के गरिदियो भन्नुहुन्छ भने यो नगरपालिकाले जति पनि सिटी सवारी छन् हाम्रो चाहिँ नगरमा दर्ता गर्ने भनेर चाहिँ सबैको दर्ता गर्न बोलायो।
कति सालमा हो यो?
हजुर, कति
कति सालमा हो? 81।
80
ए 79 80 79 80
80 79 80 79 80देखि सुरु गर्यो।
यातायातदेखि चाहिँ 79-80मा हो।
हजुर, यातायातबाट। अनि अब यो एक साल पहिला हामीले जुनमा चाहिँ हामीले के गर्यो भने जति पनि सिटी सवारी छन् 1500मा तपाईँहरूको 1500मा हुन्छ यहाँ भनेर हामीलाई सबै सिटी सवारी सङ्कलन गरायो, यहाँ दर्ता गरायो। हामीले चाहिँ उहाँ 5000 4500 5000 तिर्नु पर्थ्यो भने हामीले 1500मा सहुलियत हुन्छ भनेर हामी यहाँ आयौँ। हेर्नुहोस् है, अब अहिले के गर्छ भन्नुहुन्छ भने अब यहाँ लिँदैन, तिमीहरू उहीँ जानुपर्छ। हामीले डबल डबल कर तिरेको छ। हेर्नुहोस्, उहाँबाट निक्लिएर अहिले यहाँ फेरि अहिले हामीलाई के गर्छ, कर यहाँ नलिने भयो, हामीलाई उहीँ पठाउने भयो।
भनेपछि फेरि नगरपालिकाले तपाईँहरूलाई
हाम्रो मेन माग चाहिँ जड चाहिँ यो हो क्या हाम्रो। हेर्नुहोस्, यो समस्या हो हाम्रो।
तपाईँहरू अस्ति विज्ञप्ति बुझाउन जानुभएको थियो, त्यो बेलामा यातायात कार्यालय जानु भनेको छ कि नगरपालिकाले के भनेको?
छैन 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 छैन।
हामीलाई यहाँ उहाँहरूको यहाँबाट हुँदैन, यातायातमै जानुपर्छ। यति यातायातमा उ गरेन भने प्रदेश सरकारसँग जानुहोस् भनेर भनिदिन्छ। यहाँ लिन मानेन। हामी 1500मा चाहिँ हुन्छ भनेर पहिले हामीले 5000 10,000 एउटा सिटी बराबर 60,000सम्म तिरेर मान्छेले यहाँ दर्ता गराएका छन्। 50,000 तिर्ने मान्छे यहीँ छ। अनि यो तपाईँको हामी चाहिँ के खेलाउन हो त? हेर्नुहोस्, हाम्रो मेन मान भनेको 1500मा बेलबारी नगरपालिकाले, कुनै पनि नगरपालिकाले, कुनै पनि पालिकाले 1500मा हामीलाई यहाँ नगरमा राजस्व लिनु पर्यो। हाम्रो मेन माग भनेको त्यही हो। हेर्नुहोस्, मेन जड भनेको हाम्रो त्यही हो।
आनन्द राई, मेरो वार्ड नम्बर 11। सबैलाई नमस्कार। म चाहिँ योभन्दा विगत 2 वर्षदेखि चाहिँ पुरानो सिटी सवारी थियो। मैले बेलबारी म्युनिसिपालिटीमा मैले यसलाई दर्ता गरेँ। अहिले आएर मेरो क्वेसन त के भने मैले अहिले आएर नयाँ सिटी सवारी किनेको छु। जब म स्टेट गभर्मेन्टमा गएँ त्यहाँ भित्तामा के लेख्यो भने मैले जब नयाँ सिटी सवारी मैले दर्ता गरेँ यातायात कार्यालयमा गएर गएछु, त्यहाँ यति गतिदेखि स्थगित गरिएछ भनेर मैले उहाँलाई सोधेँ।
यातायात कार्यालय जानु।
स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको दुईवटा ल हुन्छ।
मैले प्रश्न गरेँ उहाँलाई मैले भने हामीले त बेलबारी नगरपालिकामा गर्छ, यो किन रोका गरेको त? रोक्नु कारण किन हो? यो त एउटा हामी स्थानीय सरकारमा चल्ने हो, यो के कारणले हो? यो गरिब दुःखीलाई मार्ने कुरा यो। उहाँले प्रश्न मैले गर्दाखेरि मलाई थाहा भएन, उता सोध्नु भन्नुभयो। के भन्नु उहाँले? मलाई हामीलाई थाहा भएन, यसको जानकारी थाहा भएन मलाई। अनि मैले कुरा गर्दा नयाँ लिँदाखेरि तपाईँ उयो गर के अरे इन्सुरेन्सको पैसा लिनुहोस् भन्यो। इन्सुरेन्स कति हो? 6,000। ठिक छ, 6,000मा 10,000 दिन्छु, इन्सुरेन्सको पेपर दिनुहोस् मलाई भन। त्यो आउँदैन भन्छ। इन्सुरेन्सको पेपर आउँदैन अरे बाबा, मलाई दिनु न, खाका दिनुहोस्, म 10,000 पैसा तिर्छु। इन्सुरेन्सको पेपर आउँदैन अरे। जाँचपासको पैसा तिरो, जाँचपासको बिल आउँदैन। अनि त्यो कारणले गर्दाखेरि हामी नयाँ सफारी अब म चाहिँ कहाँ जाने, मैले कहाँ दर्ता गर्ने?
माइक जता बोकेर हिँड्नुहुन्छ त्यतै आवाज आउँछ।
अब ल समग्रमा भन्दा बेलबारी नगरपालिकाभित्र भयो सबैजना, म चाहिँ कहाँ जाने? मेरो प्रश्न चाहिँ अब मैले आउने दर्ता हुने अब उता जा भन्छ, म कहाँ जाने? मलाई बेलबारी नगरपालिकाले लिने कि के अरे हाम्रो यातायातले लिने कि म न कसले चाहिँ मलाई लिने? वास्तवमा म चाहिँ दुविधामा छु क्या, मैले कहाँ कर तिर्ने, कसलाई कुन गभर्मेन्टलाई ट्याक्स तिर्ने, म कहाँ दर्ता गराउने मैले चाहिँ भने त्यही हो समस्या चाहिँ मेरो त्यो हो।
कहाँ दर्ता गराउने भन्ने अन्यलता आएको छ, समस्या छ।
म चाहिँ किनभने म अहिले म जस्तो अरू होला नयाँ सफारीवालाहरू भर्खर ल्याउँदै गरेकोहरू उनीहरूलाई पनि कतिलाई थाहा छैन मैले कहाँ गर्ने भनेको, उनीहरूलाई चलाइरहेछन् नयाँ सफारी, कोही त नयाँ भर्खर आउनेछन् होइन। त्यो कारण अब मैले कहाँ जाने, यातायात जाने कि मलाई फेरि नलिने कि नलिने, बरु उहाँहरूको होला अरे ल नगरपालिका हो, नयाँलाई चाहिँ कहाँ गर्ने अब त्यो भन्ने कुरा चाहिँ मेरो त त्यही हो खासमा त्यो, किन मेरो पिरमर्का मेरो हो यो चाहिँ होइन, अब कहाँ गर्ने भन्ने कुरामा चाहिँ हो वास्तवमा।
नगरपालिकाले दर्ता गरिदिने कि अथवा यातायात कार्यालयले?
नमस्कार, यहाँको मान्य गुन्य प्रतिनिधि जस्तै गाउँ टोलका
आउँदैछ।
हामीले मान्ने गुन्नेको अहिलेसम्म मानि नै राखेको मेरो मामा हजुर तिलक राई केही हाम्रो पक्षमा केही कुरा राखिदिनुहुन्छ कि भन्ने एक शब्दहरू राखिदिनुहुन्छ कि भन्ने अनुरोध गर्दछु।
ल धन्यवाद। म तिलक प्रसाद राई, यहाँ उपस्थित सम्पूर्ण सिटी सफारी व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, अन्य मित्रहरू सबैलाई हार्दिक स्वागत अभिवादन टोक्न चाहन्छु। अब यो तपाईँहरूको प्रेस मिट मैले देखेँ, सुने, बुझेँ। तपाईँहरूको यो प्रेस मिटबाट मैले के थाहा पाएँ भने तपाईँहरूलाई यो सिटी सफारी सम्बन्धी दुःख दिएको, कहिले यातायातमा, कहिले स्थानीय सरकारमा, कहिले चाहिँ कर बढी, कहिले नलाउनु पर्ने करहरू लगाएको हुनाले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन, यो लोकतन्त्र भनेको नै यसको ब्युटिनेस नै के हो भने आफूलाई समस्या पर्यो भने, आफूलाई अन्याय भयो भने त्यसको विरुद्धमा आन्दोलन गर्ने लोकतन्त्रको ब्युटिनेस हो। त्यसकारण तपाईँको आन्दोलनमा म एकबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूको यो आन्दोलनमा, जायज आन्दोलनमा हाम्रो समर्थन छ र तपाईँहरूले आन्दोलन आफूलाई परेको पिरमाको आन्दोलनको बारेमा चाहिँ अब एउटा चाहिँ विधिसङ्गत जसरी आज प्रेस मिट गर्नुभएको छ, अब क्रमशः तपाईँहरूलाई यो राज्यले माग सुनेन भने आन्दोलन घोषणा गर्ने यो चाहिँ तपाईँहरूको एउटा विधि प्रक्रिया अनुसार तपाईँहरूले गर्नुहुनेछ। र मैले तपाईँहरूलाई भन्ने भनेको चाहिँ अहिले कस्तो स्थिति छ यो देश भने अहिले यो सङ्घीयता भनेको चाहिँ सिधा तपाईँहरूले कुरा बुझ्ने के हो भने हामीले रगत बगाएर, हामीले मरेर, हामीले आन्दोलन गरेर यो सङ्घीयता ल्याएको हो। यो सङ्घीयताको सिधा अर्थ के हो भने जनतालाई अधिकार गाउँ गाउँमा घर घरमा पुर्याइदिने हो। तर अहिले म कहिले कहिले तपाईँहरूको यस्तो कार्यक्रममा गीत गाउँछु क्या, म खोले गीत, के सोचेँ मैले, के भयो आज भनेर यो गीत गाउँछु। तपाईँलाई त्यस्तै भएको छ। अहिले तपाईँहरूलाई के गर्यो मैले, अहिले यो तपाईँहरूको विषयमा म निरन्तर अगाडिदेखि पनि छु। तपाईँहरूको नगरको चाहिँ बैठकमा पनि म थिएँ, मैले सबैतिर चियो चासो गरिरहेको छु। तपाईँलाई मार्का परेको अहिलेको कुरा के हो भने जस्तै तपाईँहरूलाई पहिले यातायातमै तपाईँहरू हुनुहुन्थ्यो, त्यही नवीकरण गर्दै हुन्थ्यो। पछि माथि सरकारले के गर्यो भने अब स्थानीय सरकारमै तपाईँहरू जानुहोस् है भनेर तपाईँहरू स्थानीय सरकारमा आउनुभयो। स्थानीय सरकारमा तपाईँहरू आउँदाखेरि यातायात छोडेर आउँदा त्यहाँ भएको सबै बाँकी बकौता पैसा तिरेर आउनुभयो। तिरेपछि फेरि स्थानीय सरकारमा दर्ता गर्नु पर्यो। तपाईँहरूलाई त मैले यहाँ हेरेँ नि, तपाईँलाई 30 दिने चिठी काटेको छ। यदि यो विद्युतबाट चल्ने सफारीहरू, के अरे सिटी सफारीहरूले 30 दिनभित्र तपाईँहरू यहाँ दर्ता हुनु भएन भने तपाईँलाई जरिवाना लगाइनेछ भनेर चिठी काटेको मैले हेरेँ। के यो सरकार नौटङ्की हो? यो सरकारले जे पाए त्यही गर्न पाउने हो। जनता भनेको जनार्दन हुन्। हिजो भोट माग्ने बेलामा चाहिँ जनता जनार्दन भन्दै ढोग्दै आउने, अनि अहिले चाहिँ अहिलेको उनीहरूको स्थिति हेर्नुहोस्। अहिले हामीले के गरेर उनीहरूलाई जवाब दिने भन्दाखेरि थमादिया डन्डा बन्गिया हल्लार। अब यिनीहरू हल्लार बनिसके, तपाईँहरू ख्याल गर्नु होला, ध्यान दिनु होला। त्यसकारण मैले के तपाईँलाई राख्न चाहन्छु भने यो तिनवटा सरकारलाई म के भन्छु यहाँबाट भन्न चाहन्छु भने म नागरिकको हिसाबले, म तिलक प्रसाद राईको हिसाबले म खबरदारी गर्न चाहन्छु यो तिनटै सरकारले तपाईँहरू जनतामाथि खेलबाड नगर्नुहोस्, जनताको पक्षमा तपाईँहरू काम गर्नुहोस्। स्थानीय सरकार भनेको आँगनको सरकार हो। हामीले मरेर लडेर ल्याएका हौँ। हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएको भनेको के सिंह आएको हो त? अब सिंह आएको हो? सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्याएको सिंह आएको हो त? त्यसो म के तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु भने जनतालाई खेलाउन नबनाउनुहोस्। र म एउटा गीतबाट यो तिनवटा सरकारलाई भन्न चाहन्छु, कि लाउ मतिर, कि लाउ उतिर, दुईतिर माया नलाउ। सिटी सफारीलाई दुईतिर कर तिराएर होइन समस्यामा नपार दुःख नदेऊ, एउटा यो कुरा भन्न चाहन्छु। दोस्रो, अब अहिले मैले तपाईँहरूको यो प्रेस मिटबाट थाहा पाएको, तपाईँहरूको चाहिँ विज्ञप्तिबाट थाहा पाएको कुरा के हो भने तपाईँहरूलाई नलाउने कुरा पनि लगाएको छ। यहाँ मैले अघि तपाईँहरूको कुरा सुन्नु साथ म बाटोमा थिएँ, कसले फोन गर्नुभयो, मैले ती फोनबाटै बुझेको। अहिलेको प्रदेश सरकारले स्थानीय सरकारसँग के गर्यो थाहा छैन। यो तमाम तपाईँको सिटी सफारी चालकहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग छलफलै नगरी, सल्लाह सुझावै नगरी राजाको पाराले अहिले चाहिँ निर्णय गरेको छ भने मैले सुने, अहिले फोन गरेर मैले सोधेँ होइन। त्यहाँ सोद्धाखेरि के रहेछ भने आन्तरिक मामिला तथा यातायात व्यवस्था मन्त्रालय प्रदेशले के निर्णय गरेको रहेछ भने सुन्नु है, दर्ता नवीकरण 500, जाँचपास 250, नामसारी 600, आयकर 3000। यो चाहिँ यातायातले लिने अरे। यो सवारी कर 1500 छ, यो चाहिँ स्थानीय सरकारले लिने अरे। अनि यो जनताले चाहिँ दुईतिर के हो, यो दुईवटा नाउँमा हालिदिने, दुःख दिने, एउटा यो छ। अर्को मेरो तपाईँहरूलाई के छ, मेरो तपाईँलाई समर्थन के छ भने एउटा 250 भनेको जाँचपास भनेको 10 चक्के, 12 चक्के, 20 चक्के, 6 4 चक्केभन्दा माथिकोलाई जाँचपासको आवश्यक पर्छ। यो त जनताले सिधै सिधै दुःख दिने काम गरेको छ। जाँचपास सुन्नु, जाँचपास किन चाहियो 3 चक्केलाई? त तपाईँहरू लाइसेन्सको बारेमा चाहिँ तपाईँहरू के गर्नुहोस् भने लाइसेन्स सहज रूपमा दिन्छ, लिनुहोस्। किनभने त्यहाँ ऊहरू यात्रुहरू चढेको हुन्छ, के होला, लाइसेन्स तपाईँहरूलाई चाहिन्छ, बिमा गर्नुपर्छ, के हुन्छ, लाइसेन्स चाहिन्छ। तर यो जाँचपास भन्ने यो प्रदेश सरकारले यो हटाओस्, यो म यो पनि माग गरिदिन चाहन्छु। अर्को यो 3000 आयकर भन्ने छ, लमसममा आयकर हाल्यो। यो चाहिँ तपाईँको सवारी कर भन्ने स्थानीय सरकारमा तिर्ने, यो आयकर 3000 छ, यो बढी भएको छ तपाईँहरूलाई होइन। यो गरेर त धेरै पैसा पर्ने रहेछ नि त, बिचरा तपाईँहरूलाई ऋणमा लिनुभएको छ। त्यसैले म तपाईँलाई अब के भन्न चाहन्छु भने म यहाँ चाहिँ यो तपाईँहरूको भाषण गर्नु पो उभिएको होइन, तपाईँहरूको जे माग छ त्यो चाहिँ संश्लेषण गरेर मैले यो प्रदेश सरकारलाई अहिले म एउटा नागरिकको हिसाबले प्रदेश सरकारलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने यो सिटी सफारी चालकहरूको दर्ता, लाइसेन्स, बिल बुक पहिले तपाईँहरूले स्थानीय सरकारमा दिनुभयो, अब फेरि लोभ लाग्यो तपाईँहरूलाई, पहिलेकै रवाफ चाहिँ फेरि तपाईँहरूलाई राजा हुने चाहिँ रवाफ तपाईँहरूको फेरि पलायो। तपाईँहरूले यो अधिकार स्थानीय सरकारमा दिनुहोला। यो प्रदेश सरकारलाई, मन्त्रीज्यूहरूलाई, सांसदहरूलाई म भन्न चाहन्छु, यो अधिकार तपाईँहरूले स्थानीय सरकारमा दिनुहोला। स्थानीय सरकारमा पैसा सङ्कलन भएपछि कता कता लानुहुन्छ तपाईँ लानुहोस् होइन। यो तपाईँहरूलाई माग गरिदिन चाहन्छु र यो सँगसँगै यो तपाईँहरूको जायज मागप्रति मेरो एकबद्धता छ। अहिले स्थानीय सरकारसँग वार्ता छलफल मसँग, म त पटक पटक गएकै पनि छु, अहिले वार्ता छलफल गर्ने हो भने त्यो पनि म तयार छु। प्रदेश सरकारमा जानु पर्यो भने म तपाईँहरूलाई चाहिँ साथ सहयोग गर्ने तयार छु। र स्थानीय सरकारलाई अलिकति मेरो सुझाव छ, स्थानीय सरकार भनेको हाम्रो प्रत्यक्ष नजिकको सरकार हो। यी हामी चाहिँ के भन्छ मजदुर, किसान होइन, सर्वहारा वर्ग, यो चाहिँ रिक्सा चालक, व्यवसायी, यिनीहरूको पहुँच यहाँ पुगोस् भनेर स्थानीय सरकार हामीले ल्याएको मरेर त कम्तीमा स्थानीय सरकारले तपाईँहरूको यो मार्कामा, यो पीडामा, यो चाहिँ समस्यामा उसले चाहिँ अहिले चाहिँ ध्यान दिनु पर्थ्यो। तपाईँसँग छलफल वार्ता गरेर तपाईँलाई लिएर गएर आन्दोलन गरे हुन्छ नि त, होइन? अन्त जायज मागको लागि लिडरसिप गर्नु पाइँदैन, सकिँदैन, होइन? सकिन्थ्यो। त्यहाँ चाहिँ कमजोरी भएको छ स्थानीय सरकारको। त्यसतर्फ स्थानीय सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। यो के अरे सिटी सफारी चालकहरूको समस्या तुरुन्तै समाधान गर्नको लागि स्थानीय सरकार पनि तयार होस्, प्रदेश सरकार पनि होस्, म सबैतिर तपाईँलाई सहयोग गर्न तयार छु नागरिकहरूले। धन्यवाद। ल।